गाउनु नि एउटा गाना।
खाइ त नखाई पालेको आमाले झन्नै मार्यो तैतैको घामैले आइया आमै आइया।
उहिलेको गीत
खरै काटी बेसीको धनसरलाई मेरो माया मुलुकै संसारलाई आइया आमै आइया।
अह ल, तपाईँले त साह्रै मिठो गीत पनि गाउनुहुँदो रहेछ। बोजू टासिदेले
हजुर त्यसैले नानी
नमस्कार।
नमस्कार धन्यवाद
जो जो लपा झोरले फ्याबुला भनिदिनु न।
भन्नु जाने हो।
कहाँदेखि आउनुभयो बोजू? हजुर धरानबाटै।
यही धरानबाटै, धरान 11।
धरान कति नम्बर हो तपाईँको घर? 11। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आरामै छ।
तपाईँको नाम भनिदिनुहोस् त, हजुरको नाम?
न मेरो फूर्बा शेर्पा।
हजुर फूर्बा शेर्पा। कति वर्ष पुग्नुभयो हजुर?
अब 90 91 92 93मा टेक्यो।
93। तपाईँहरू त इतिहास हुनुहुन्छ। तपाईँको गालामा पनि अलिअलि चाउरी परेछ, कति धेरै इतिहास बोक्नु भएको रहेछ है। थुप्रो कुरा तपाईँबाट सिक्नु मन पर्यो, त्यही भएर मैले तपाईँसँग केही समय बोल्ने समय माग्दैछु है। नातिलाई सिकाइदिनु पर्यो, हुन्छ?
खै जानेको भए पो, जानेको त सिकाउँला न।
अब धरान यतिका वर्ष बस्नुभयो तपाईँहरू, यतिका वर्ष पछाडि धरानमा लोकप्रिय मेयर, विश्वले चिने सबैजनालाई मेयर हर्क साम्पाङ भनेर विश्वले चिने, तपाईँहरूले नै जिताउनु भएको, तपाईँहरूले नै बनाउनु भएको मेयर, कस्तो लाग्छ बोजूलाई?
चिने अनि राम्रो लाग्छ,
के के कुरामा राम्रो लाग्छ?
सबै थोक राम्रै छ।
देश विकास गर्ने मान्छे भन्नु
यसो काम गरे सबै राम्रै छ, राम्रै छ।
राम्रो छ। तपाईँ चाहिँ निरन्तर धरानमा बस्नुहुन्छ कि धरानभन्दा बाहिर कुनै ठाउँ पनि जानुभएको थियो पहिला?
पहिले पहिले त घुम्नु चाहिँ गयो नि, म त कता हो कता
कहाँ कहाँ जानुभयो? अनि अब श्रम संस्कृति पार्क घुम्न आउनु भएको छ नि, यहाँ यो अगाडि देख्नु भएको छ तपाईँहरूले ढाकर, ढाक्रे, यो तपाईँहरूको जमानामा खुब मान्छेले बोक्ने गर्थ्यो।
अझै। त्यहाँ त नुन बोक्थ्यो ढाकरमै, घिउ ल्यायो साठी लग्यो, एक फुट दुई फुट भन्थ्यो, 7 फुट दिन्छ भन्थ्यो, त्यो के हो के हो।
अह हजुर। अह अब अहिलेको नानीहरूले यो देख्न मात्रै पायो।
अहिले त देख्नु पनि पाएन, त्यो ढिके नुन त देखेकै छैन।
अह तर यहाँनिर श्रम संस्कृति पार्कमा यी ढाक्रे त सबैजनाले देख्न पाए नि बुझ्यो।
यो त
तपाईँहरूकै मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा यो बनियो, यो इतिहास देख्न पाए। के भन्नुहुन्छ भन्नुहोस् त अब?
देख्नु पाएँ। धन्यवाद
धन्यवाद भन्नुहुन्छ।
धन्यवाद भन्ने।
तपाईँले यो बाटो कुनै दिन तपाईँको उमेरमा, वयसमा, हुन त अहिले पनि सोचले त वयसै हुनुहुन्छ, उमेर मात्रै अलिकति ढल्किएको हो, वयसमा बोक्नु भएको थियो तपाईँले यो बाटोमा?
छैन, बोकेन बोकेन
हजुर। तर थुप्रोजना बोकेको चाहिँ भेट्नुभयो होला।
मान्छे। अनि आएको गएको चाहिँ देख्थ्यो उतै पहाड हुँदै।
ए हजुर।
धरान जाने नुन लिनु भन्थ्यो, सुन्तला बोक्थ्यो आउँथ्यो नि।
अँ
सुन्तला एक एक ढाकर बोक्थ्यो, ए गीत गाएर आउँथ्यो, सुन्तला बोकेर जाउँ धरान भन्दै।
अँ अँ त्यसो भन्थे। अहिले बाटोमै ढाक्रे सबैजना नानीहरूले देख्न पायो,
देख्नु पायो, नमुना निकालिदियो।
नमुना निकालिदियो। यहाँ भर्खर यहीँ मात्रै घुम्दै हुनुहुन्छ कि योभन्दा मासतिर जानुभएको छ?
गएको छैन म त आजै हो आएको, सक्री बिमार भएको भएकै अलिक छोरी
पहिला? ए हजुर चाहिँ छोरी? ए तपाईँले घुमाउन ल्याउनु भयो।
घुमाउनु ल्याएको अलिक निको भएर यहाँले
ए हजुर। अनि भनेपछि हजुर चाहिँ बिरामी हुनुहुन्थ्यो, हजुरको छोरीले यहाँनिर घुमाउन ल्याउनु भयो।
अलिक सन्चो भएर सन्चो भएको बेला जाउँ, आज शीतल शीतल पनि भयो भने।
अँ अब पहिले त तपाईँहरूले त पुरै जमाना भोगेर आउनुभयो नि, हाम्रो देशको धेरै राजनीतिक अवस्थाहरू देखेर आउनुभयो, पञ्चायतकाल पनि भेट्नुभयो तपाईँले होइन, बहुदल त भेटिहाल्नुभयो, त्योभन्दा अगाडि राणाकालीन समयको केही कुराहरू पनि देख्नुभयो।
अब त्यो 7 सालको लडाइँ देख्यो, अरू त देखेन।
अह पहिलेको नेपाल कि अहिलेको नेपाल राम्रो रहेछ?
अघिकै राम्रो, अघि चोर पनि लाग्थेन यसो। ए अहिले त मान्छेलाई बलात्कार भयो, ल चोर्यो काट्यो गरे बुढी मार्यो अरे। अघि त्यस्तो थिएन, सोझो समय थियो।
भनेपछि हजुरलाई पहिलेको हाम्रो जुन समाज छ नि त्योभन्दा अहिलेको समाज चाहिँ अलिक नराम्रो हो।
हो, साह्रै नराम्रो। यो अब जो राम्रो केटी दिए पनि टाँसिहाल्ने, अनि अलिक केटा देख्यो भने केटी पनि टाँसिहाल्ने, त्यस्तै त हुँदो रहेछ।
ल जमाना बिग्रेछ बोजू,
साह्रो नबिग्रेको होइन, बिग्रेको।
बिग्रेछ। लु सबैजना नातिहरूलाई भनिदिनुहोस् त, तपाईँले सम्झाइदिनुहोस् त, कसरी भनिदिनुहुन्छ उहाँहरूलाई, के भनेर सम्झाउनुहुन्छ?
भनेर अचेल टेर्ने हो, ठाडो कान पनि लाउँदैन।
होइन, राम्रो बाटो लाग्नु भनिदिनु न। अब त्यस्तो
अब भन्नु त भनेकै छ नि, त्यस्तो नगर्नु।
एक दुईवटा कुरा भनिदिनुहोस् न
अघि हाम्रो पालमा यस्तो, मेरो 4 वर्षमा बिहा गरेको,
तपाईँको।
कक्रेमा मागेर 4 वर्षमा बिहा गरेको। श्रीमान चाहिँ 9 वर्ष, म 4 वर्ष, अनि 18 वर्षमा चाहिँ घर गएको।
4 वर्ष। तर अहिले त अब कानुनले दिँदैन बाल विवाह भन्छ नि, 20 वर्ष नपुगी त बिहे गर्न पाउँदैन अहिले।
हाम्रो त 7 भाइ, अझै 7 बहिनी, 4 भाइ थियो। सबै 7-7 वर्ष ठुलो भनेको, अनि 5 वर्षमै सकिएको बिहा गरेर।
अहिलेको नानीहरू अलिक धेरै सुखमा हुर्किन पाएका छन् होइन? प्यारेन्ट्सहरू आमा बाउले अलिक धेरै दुःख गरिदिएका छन्, नानीहरू अलिक सुख पाएको देखिन्छ पहिला भन्दा।
अहिले त के हो के हो, अहिले त के हो के हो।
तपाईँहरूको जमाना कति दुःख थियो?
हाम्रो त जन्मेर यसो टुकुर टुकुर हिँडेपछि कुखुरा हेर्नु, बाख्रा हेर भन्यो, नानी हेर भन्यो, आफू गयो कहाँ कहाँ सतार घाँस कदलो खुन्नु, कता हो कता। अहिले
ढाक्रेको अगाडि उभिएर बस्नु भने यो पनि पहिलेको जमानाकै चिनारी हो।
हो हो।
ढाक्रेदेखि नुन बोक्थ्यो, ढाक्रेदेखि सामान
जाने न एउटा
अनि ढाक्रामा ए तकमा लाएर, कन्डमा तकमा लाएर हिँड्थ्यो नि।
बोक्थ्यो, अह अह हिँड्थ्यो, दुःख थियो।
अब के दुःख बोकेर थाप्लो दुखुन्जेल बोकेर नुन खान्थ्यो।
तर समाज चाहिँ त्यो समाज राम्रो भन्नुभयो तपाईँले होइन?
समाज चाहिँ राम्रो, बोकी खानु बसी खानु चाहिँ अलिक दुःख
नराम्रो। तपाईँले त्यो बेला केही भोग्नु भएको, समाजमा देख्नु भएको केही राम्रो पक्षहरू, राम्रो कुराहरू थिए नि, याद छ केही केही कुराहरू?
होइन। बिर्सियो बिर्सियो, अब त केही सम्झिँदैन अघिको कुरा।
बिर्स्यो। हजुर। अब तपाईँहरूको समाजमा त अलिक धेरै लेकतिर धेरै हुन्छ नि उहाँहरूले, धेरै जसो
औल लाग्छ भन्थ्यो स्याहारबा त खालि लेखमा, के त त्यो बिलाउने पलाउनेदेखि उँभो बस्नु गरे स्याहार भन्थ्यो।
लेकमा हुन्थे धेरै धेरै।
अहिले कहाँ कहाँ बिलाउने त कहाँ बिलायो बिलायो, सबै स्याहारबाले भरिरहेछ झन् औल त।
तपाईँ चाहिँ कतिको त्यो समयमा लेकतिर गएर भेडा बाख्रा कतिको चराउनु भयो तपाईँले?
तर आएन, पाल्नु चाहिँ पाल्यो अलिअलि, यसो नानीहरूले हेऱ्यो।
कुन कुन ठाउँ थियो तपाईँले त्यति बेला?
भचुर भचुर
हजुर, भोजपुर। भोजपुर भनेपछि तपाईँहरू पुरा मासतिरको त्यो टेम्के डाँडातिर पनि जानुभयो होला, मैयुङतिर, चखेवातिर।
त्यहाँ त्यता गएन, यता दिङ्ला जाने बाटोपट्टि हो।
ए, अनि त्यही त्यहाँदेखि धरान कति सालमा झर्नुभयो तपाईँहरू?
अहिले 20 वर्ष 22 वर्ष
22 वर्ष भयो। धरानमा 22 वर्षसम्म बसिसक्नुभयो। योभन्दा अगाडिको सबैजना मेयरहरू पनि भेटिसक्नुभयो?
अघिको त चिन्दैन।
चिन्नुहुन्न? अगाडिको मेयर कोही पनि चिन्नुहुन्न? अहिलेको मेयर हर्क साम्पाङ चाहिँ चिन्नुहुन्छ?
चिन्छ उसलाई त देख्छ मात्रै, बोलेको त छैन।
भेट्नु भएको छैन?
अब कोठादेखि कहीँ चलेको छैन, कहाँ देख्नु।
ए, अब छोरीले तपाईँलाई धरान नगरपालिकाको कार्यालयमै पुऱ्याएर भेटाइहाल्नुहुन्छ नि, भेट्ने मन गर्नुभयो भने।
युट्युबमा चाहिँ हेरिराख्नुहुन्छ,
त्यो त हुन्छ।
भेट्नु मन छ,
भेट्नु मन त अब अलिअलि यसो एक दुई पैसा चढाउनु अलिक 2-4 दिनपछि जानुपर्छ।
ए
सहयोग गर्नु पानी ए त्यति मन रहेछ।
भने त मनभित्र पो राख्नु भएको रहेछ, छोरीलाई त नभन्नु भएको रहेछ नि त तपाईँले।
जताततै भनेर अनि के गर्नु, कुरा पुगेन भने अनि के गर्नु।
कस्तो लाग्छ हजुरलाई मेयर हर्क साम्पाङ?
राम्रो लाग्छ भन्ने नि त।
कुन कुन हिसाबले राम्रो लाग्छ? धेरै टिभीमा हेर्नुहुन्छ कि के हजुरले?
ए कहिले कहिले
कहिले कहिले हेरिराख्नुहुन्छ?
के के गर्नु मन रहेछ थाहा।
तपाईँको जमानामा तपाईँ कतिको गीत गाउनुहुन्थ्यो?
जान्थिनँ म गीत गाउनु, त्यस्तो गीत चाहिँ जानेन।
तर त्यति बेला त बिहे गर्दाखेरि पनि पहिला पहिला त मेलापातदेखि नै आफूलाई मन परेको श्रीमान या मन परेको श्रीमती आँखा लाग्यो भने त बोकेर लान्थ्यो भन्छ।
त्यो हाम्रो शेर्पामा हुन्थ्यो।
त्यो चाहिँ हाम्रो पालमा होइन,
ए हो, त्यो चाहिँ अलिक
त्यो बोकेर लाने चाहिँ तामाङको।
तामाङ अलिक धेरै लिम्बू समुदायमा, राई समुदायमा थिएछ।
हाम्रो चाहिँ शेर्पाको चाहिँ माघी बिहा मात्रै थियो, दिएको मात्रै कक्रो कक्रोमा मागिहाल्छ।
हजुर हजुर।
अनि के
अनि त्यो जमानामा तपाईँले त्यो यार्सा गुम्बा भन्ने हुन्छ नि एउटा जडीबुटी, त्यो खोज्नु जानुभयो कुनै दिन जमानामा?
गएन हामी त कहाँ हो कहाँ यसो गाउँमा, बरु धरान आइवरी देख्यो यसो गाउँमा, हामी त यता
हजुर। अब यहाँनिर तलदेखि घुम्दै घुम्दै आउँदै हुनुहुन्छ, म तपाईँलाई अन्तिम अन्तिममा आइसकेँ। अब तपाईँ 93 वर्ष पुग्नुभयो।
टेक्यो।
तपाईँको अनुभवमा चाहिँ नि बोजू, यो जीवन के रहेछ, के लाग्यो तपाईँलाई?
त्यो त खोइ
यतिका वर्ष बाँच्दाखेरि दुःख गर्दाखेरि छोराछोरी नै यसरी हेर्नु त है हुर्काइसक्नुभयो, उहाँहरूका नाति नातिना पनि सायदै हुनुहुन्छ नजिकै।
मेरो 26 जना नाता नातिनी छ, पलाता पलातिनी 18 जना छ।
नातिनीहरू
26 जना नाता नातिनी, नाता नातिनीको पनि छोराछोरी 28 जना, ए 18 जना
28 होइन 18 जना, पलाता एउटा छ।
एउटा छ। के रहेछ जीवन तपाईँले बुझेको चाहिँ?
हजुर,
तपाईँले बुझेको जीवन चाहिँ के रहेछ खासमा?
राम्रै छ। यतिको बाँचेर सासरा हेर्नु पाउँदा भाग्यकै जसो। मान्छेको खाउँ खाउँ लाउँ लाउँ भन्दा भन्दै सिद्धिहाल्छ।
सिद्धिहाल्छ।
म त भाग लेखेरै पुरो जन्मेको रहेछ भन्नु,
संसार भोगेर होइन हेर्नु पाइयो भन्ने,
संसार हेर्नु पायो, आमाले पुरो जन्म पारी लेखेको रहेछ
हर्क साम्पाङलाई पनि देख्नु पाइयो होइन,
आहा,
सबै।
ल हर्क साम्पाङ जस्तो मेयर, उहाँ जस्तो जनप्रतिनिधि कहिले जीवनमा सुन्नु भएको थियो तपाईँले?
बाजेले देख्नुभयो।
त्यही सुनेको थिएन राम्रो।
जनतासँग हिलै धुलै भएर धुस्रै फुस्रै भएर काम गर्नुहुन्छ नि उहाँ।
मेरो ठुलो ज्वाइँ पनि सँगसँगै हिँड्छ।
केही भन्न मन छ अरू तपाईँको मनमा लागेको यो भन्नु पाए हुन्थ्यो भन्ने छ?
अब छैन,
छैन। अब भनेपछि हजुरले छिट्टै केही रकम बोकेर मेयर हर्क साम्पाङज्यूलाई भेट्न जाँदै हुनुहुन्छ।
त्यो अहिले भनिहाल्नु हुँदैन,
तर जाने इच्छा राख्नु भएको छ।
इच्छा मात्रै हो कि भोलि पर्सि के के हुन्छ।
हजुर, के के हुन्छ? हस्, धेरै कुरा राखिदिनु भएको छ बोजू। तपाईँबाट पक्कै पनि तपाईँले बोल्नुभएको केही कुरा र तपाईँलाई हेरेर धेरैजना हामी जस्तो नाति नातिनाहरू धेरै कुरा पक्कै सिक्नेछन्। समय दिनुभएको छ है, हजुरलाई धेरै
राम्रो होस्।
राम्रो होस् सबै,
धेरै धन्यवाद छ। हजुर।
फेरि आउने नेता,
मेरो मात्रै होइन संसारकै नाता नातिनी राम्रो होस्, गाउँठाउँ सबै राम्रो होस्, कल झगडा नहोस्, मिलिजुली खाओस्।
अह अह अह
आउने नेताहरू अहिलेको
यो अहिले समय एकदम गाउँघरमा म हुँ कि तँ हुँ भन्ने चाहिँ नहोस्, जति हुन्छ भाग बन्डा लाएर खाओस्।
खास तपाईँलाई सबैजनालाई देख्ने नाति नातिनालाई के भन्नुहुन्छ अन्तिममा? त्यही भन्नुहुन्छ।
म त 7 पुस्तासम्म मेरो नाता नातिनी यस्तै म जस्तो भएर पुरो पुरो के त्यो मेरै जस्तो आयु होस्, मै जस्तो सुख पाएर मरोस् भन्छु।
अह अह भर्खर 93 वर्ष पुग्दै हुनुहुन्छ, यस्तो 93 अझै धेरैवटा कट्नुपर्छ है बोजू।
त्यो सबैले थुक्ने नहोस्, हिँड्दा खाँदा खाँदै जाओस्।
अह
त्यो गुमुतमा डुबेर सबैले थुक्क यो बुढीको सास पनि नजाँदो रहेछ, के पाप थियो यो बुढीको भन्ने चाहिँ नहोस्।
यो एउटा बुढाबुढीसँग धेरै गफ पनि गर्छु म। धेरैजना वृद्ध अवस्थामा पुगेपछि 70-80 नागेपछि चाहिँ अलिकति हामी जस्तो भर्खरको युवा युवतीले बोलाउँदैनन् अरे, घिनाउँछ अरे भन्छ नि, यो चाहिँ सत्य हो?
त्यो केटकेटले हामीलाई घिनाउँछ, हामीले घिनाउने होइन केटकेटले चाहिँ,
भर्खरको नाति नातिनाहरू चाहिँ
तर मेरो त घिनाउँदैन।
बाजे बोजूसँग बोल्न अलिक रुचाउँदैन अरे नि।
अब मेरो त यत्तिकै छोप्छ, खानेकुरा पनि पाला पाउँदैन।
ए अँ, तर त्यो घरभित्रकोले त माया गर्ने भयो।
गाउँघरकोले पनि वल्लो पल्लो घरको छिमेकीहरू तिमी जस्तोहरू लाउरेहरू के के ल्याइदिन्छ, अब कहाँ कहाँ हङकङबाट पनि कोसेली ल्याउँछ हो, इन्डियाबाट पनि कोसेली ल्याउँछ र कताको बोजू शून्य छ त भन्छ।
अह ए त्यही भएर पो तपाईँ हँसिलो र यति राम्रै हुनुभएको रहेछ।
सबैले थाहै छ कि। अनि के हाँसिलो नभई कसो गर्नु, दुःख मनमा दुःख भए म त यस्तो भएँ भन्दै।
एउटा गीत गाइदिनु नि, जिउ बुढो भयो भने मन बुढो हुन्न भन्ने गीत गाइदिनु नि एउटा,
लु एउटा गीत गाइदिनु छोरीले भनिसक्नु भएपछि तपाईँबाट त हामीले धेरै कुरा पनि सिक्नुपर्ने देखियो।
गाउनु नि एउटा जाने
खाइ त नखाई पालेको आमाले झन्नै मार्यो चैतैको घामैले आइया आमै आइया।
उहिलेको गीत
खरै काटी बेसीको धनसरलाई मेरो माया मुलुकै संसारलाई आइया आमै आइया।
अह ल तपाईँले त साह्रै मिठो गीत पनि गाउनुहुने रहेछ।
ल
ल थुप्रो समय दिनुभएको छ, नातीले डिस्टर्ब गर्यो भनेर चाहिँ नसोच्नु होला है। तपाईँबाट
भन्दैन भन न,
के को भन्छ
थुप्रै कुरा सिक्नु छ
बोल्नु पाएँ भन न,
म त कस्तो राम्रो नाति पो भेटेँ भन्दैछु, मेरै नाति भइदिएको भए त कस्तो हुन्थ्यो झन् भन्नु।
हो।
मेरो बोली पनि सबैले सुन्ने भयो भन।
तपाईँ बोजू नै हो, म नाति नै हो, त्यही सम्झिँदा भइहाल्छ।
तिम्रो चाहिँ घर
मेरो घर चाहिँ इलाम हो। म कहिले काहीँ आउँछु धरानमा, केही केही कुरा तपाईँहरू जस्तो धेरैजनासँग यसरी नै केही
कहिले आउनुभयो?
सिक्लै घर।
कुराहरू सिक्छु र अरूलाई पनि देखाउने काम गर्छु।
धन्यवाद है बोजू।
हस्,
Thank you नाति, सबैमा देख्नु पाएँ भनौँ।
ल
धन्यवाद नाति।
हस् हस्,
100 वर्षको आइदिनु,
मेरो नाति पनि मै जस्तो बुढो हुन्जेल यस्तै गरेर हिँड्ने हो।
अह हस्, हजुरको आशीर्वाद पक्कै पनि लागिहाल्नेछ।
देशको विकास गर्ने होस् भन्ने ठुलो
हजुर लागिहाल्छ।
लाग्छ, किन लाग्दैन?
नमस्कार हजुर। अब आमा लिएर तपाईँ पनि आउनुभएछ श्रम पार्कमा।
हजुर हजुर
धरानमा पछिल्लो समय श्रम संस्कृति पार्कमा चाहिँ अत्यधिक धेरै पर्यटकहरूको यो सम्भवतः यो पहिलो गन्तव्यको रूपमै आउने गरेका छन्। हरेक शनिबार यहाँनिर धेरै जसो भिड लाग्छ।
हजुर हो
तपाईँले देखिराख्नु भएको यो पार्कलाई मेयर हर्क साम्पाङजीले जुन हिसाबले परिकल्पना गरेर विभिन्न ठाउँबाट आर्थिक जति पनि सहयोगहरू आए र बनिए, उहाँले जुन परिकल्पना गर्नुभयो र यो बनिराख्दाखेरि यहाँबाट चाहिँ धेरै कुरा सिक्ने मौका पनि प्राप्त गरेका छन् जो टुरिस्टहरू बाहिरदेखि आउनुहुन्छ।
भन्नु
तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँको यो परिकल्पना, उहाँको काम, उहाँको जुन किसिमको जनतासँगको लगाव छ?
मलाई बेसरी राम्रो लाग्छ, खुसी लाग्छ, यस्तो राम्रो देश बनाएको छ। यो मलाई यो ढुङ्गाघारी स्यालकुट्ने पाखामा यस्तो पार्क बनिएर हाम्रो सुन फलेर हिरामती सुनै फलाउनु भएको छ नि, हो कि होइन भन्नु त? धरानको नयाँ ठाउँ बनाइदिनु भएको छ, संसारबाट पर्यटक आउँछ, हामीलाई यहाँ भित्रेर आफ्नो देशमा विकास गर्नु बनाउनु भएको छ। उसलाई धेरै राम्रो, धेरै धेरै उसलाई धेरै राम्रो गर्नुभएको छ। अब आउने सालहरूमा पनि हामी कोसिस गर्ने हो होइन, योभन्दा पनि राम्रो विकास गरेर।
योभन्दा पनि उन्नति गरिरहोस्।
सबैजना देश विदेशमा छरेर रहनुभएका या नेपालको अन्य पनि 753 स्थानीय तहकै धेरैजसो नागरिकहरूले चाहिँ धरानी जनता चाहिँ अलिक धेरै भाग्यमानी भए है भन्छन्, तपाईँलाई के लाग्छ?
भाग्यमानी हामी त हो नि, मलाई पनि त्यही हो, भाग्यमानी नै छौँ हामीले।
धरान त
धरानको त भाग्यमानी, नगर सुन्दरी धरान भाग्यमानी नै छौँ हामी।
अघि देउताले आशीर्वाद दिएको ठाउँ गरे नि त यो।
ए
अनि
अघि अब देउताले सबैतिर बनाउँदै आउँदाखेरि यही उज्यालो भएर अनि आशीर्वाद दिइराखेर गएको अरे।
गएको।
यहाँ आउने कोही गरिब पनि नहोस्, दुःख पाएको आए पनि सुखै पाएर खाओस् भन्ने।
यो 3 वर्षदेखि हजुरले हेर्दै हुनुहुन्छ नि धरान। 3 वर्ष अगाडिको धरान र 3 वर्ष पछाडिको धरान, जब चाहिँ मेयर हर्क साम्पाङज्यू नगर प्रमुख भएर आउनुभयो त्यस पछाडिको माहौल एक्कासी परिवर्तन छ।
हेरिरहेको छु छ, जङ्गलभरि भेटिन्छ तर
रोडभरि जङ्गलभरि सबै काम गर्ने मात्रै भेटिन्छ। पहिला पहिला फोहोर मैलो हिँड्ने मान्छेलाई समाजमा अलिक घृणाको रूपले हेरिन्थ्यो, तर अहिले त्यही धुस्रे फुस्रे हिँड्ने मान्छेलाई यो समाजले मन पराउन थालेको छ।
मन पराउनु थालेको छ हो नि।
कसरी सोच्नुहुन्छ यो परिवर्तन?
ऊभित्र ऊ हर्क साम्पाङ मेयर साहेबको उसमा कति लुकेको रहेछ त यस्तो होइन, यस्तो विकास गर्ने अहिले पहिला पत्ता आएन, अहिले चाहिँ थाहा पायो नि त सबैले।
हजुर हजुर
उसको विरोध गर्ने गरिराखोस् न, केही छैन, हामी सबै जनता लाग्छौँ।
उसको धोती धोएर खान्छन्।
अनि अब यस्तो राम्रो गरेको छ हामी अब एकअर्कामा हामी मनदेखि नै अब एकअर्कामा भौतिक र नभए पनि आर्थिकले नभए पनि भौतिकमा अब हामी पनि यसो गरिरहन्छौँ, अब गरी पनि राखेको छौँ होइन।
हजुर हजुर हजुर। अब हजुर धरानकै स्थायी निवासी र धरानवासी नै हुनुभएको हिसाबले
अब हजुर हामी भर्खर भर्खरै झरेको हो, धेर भएको छैन।
हजुर केही साल त भइसक्यो, 11 वर्ष भयो।
हजुर 10-11 वर्ष जस्तो भयो होला। हजुर
अब मनको प्रश्न गर्छु, तपाईँले पनि मनदेखि उत्तर दिनुपर्छ, किनभने सनसनी फैलाउनु, भाइरल गराउनु भन्दा सुसूचित र जानकारी गराउनु राम्रो छ।
हजुर
पहिले तपाईँहरू 10 वर्ष अगाडि या भनौँ आजभन्दा 5 वर्ष अगाडि धरानमा या तपाईँको घरमा पानीको अवस्था कस्तो थियो र अहिले कस्तो छ
अहिले राम्रो छ नि। पहिला त आमामा अस्ति मङ्सिर पुसदेखि नै किन्नु पर्थ्यो, हामीले नै किनेको, घरैमा किनेको।
घरैमा?
अहिले घरमा अहिले 3 तलामाथि चैत वैशाख फागुनतिर पानी चढेको छ होइन, त्यतिमा पनि मान्छेले चित्त बुझाउँदैन।
हजुर।
अब त्योभन्दा चाहिँ के चाहियो त हामीलाई, त्यति गरिदिनु भएको छ लडी लडी बिचरा आमामा।
त्यो
तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ उहाँलाई मेयर हर्क साम्पाङ कस्तो किसिमको लिडर हुनुहुँदो रहेछ?
अहिले त हामीलाई एक वर्ष राम्रो एकदम उसको आत्मादेखि राम्रो गर्ने होइन, उसको भावना राम्रो देश बनाउने भावना बोकेर आउनुभएकोले गर्दाखेरि चाहिँ सबैको मनमा जित्नुभयो, पस्नुभयो, अनि त्यही भएर सबैले माया गर्नुहुन्छ उहाँलाई।
हजुर। यो जुन ढाक्रे राखिदिनु भएपछि पहिला भोजपुर र ताप्लेजुङतिर ढाकर बोकेर जानुहुने धेरैजना महानुभावहरू मैले यहाँनिर भेटेको छु।
हजुर
हिजो मात्रै भर्खर एकजना भक्कानेर रुनु भएको छ। यो यस्तो पार्क भयो कि उनीहरूको जुन उहाँहरूले गर्नुभएको इतिहासलाई सम्झेर कोही रोएर पनि जाँदैछन्, तर शिक्षा त धेरै सिकेर जाँदैछन्।
यो देख्दा इतिहास हजुर जान्छ हो नि, हो नि।
कुनै दिन सोच्नुहुन्थ्यो यो झाडी यस्तो बनिन्छ होला, यहाँदेखि लाखौँ रुपियाँ आउँछ होला दिनमा?
थिएन नि, थिएन नि, यस्तो थिएन हामीलाई त।
10 मनमा एक मन पनि थिएन
हजुर,
आमामा कति आयो कति खाएर त्यत्रो पानीको पैसा तिरेर कति उनीहरूको त अनुहार पनि देख्दिनँ थियौँ हामीले
स्याल।
पहिलाको मेयरहरूको।
पहिलेदेखि, पहिलाको मेयर सेयरहरूको त्यस्तो नाथे तिनीहरूको त नाम पनि लियो भने रिस उठ्छ।
पहिले पहिले त पुग्थ्यो, पछि पछि पो।
अनि त्यही भोट माग्ने बेला आउँथ्यो नि होइन, अरू बेला यस्तो गर्दैन थियो। अहिले यस्तो जति गरे पनि पुग्दो रहेछ त, हुँदैन रहेछ नि होइन।
सोचेर गर्नु सक्ने क्षमता भएको मान्छे आयो भने होइन। नेता भनेको अब हर्क साम्पाङ जस्तो जुनै जुनै पार्टीको आए पनि यसै गर्यो भने त भइगयो नि होइन। यस्तै विकास गरोस् न, जुनै ठाउँमा आफ्नो आफ्नो वार्डमा गरेर देखाएर जाओस् न। अहिले बिर्तामोडमा अस्ति उहाँबाट आउनुभएको यहाँ श्रमदातालाई यहाँ उहाँदेखिको यहाँ आउनुभन्दा तपाईँहरूकै ठाउँमा गर्नुहोस् भन्नुभएको थियो अरे। अनि अस्तिको हप्तादेखि सुरु गरेको भनेर देखाउँदै हुनुहुन्थ्यो नि।
ए भनेपछि अब तपाईँहरू धरान निवासी हुनुहुन्छ र तपाईँहरूले नै भनिसक्नु भएपछि पहिलेको धरानभन्दा अहिलेको धरान चाहिँ धेरै परिवर्तन देखियो।
अनि हजुर हजुर, धेरै नगर सुन्दरी धरान भइसक्यो, यति राम्रो सुधार लाइन जस्तो भयो हुन आँटिसक्यो हाम्रो धरान शरम।
श्रमको सहर भनेर परिचित भयो।
हजुर हो नि, हो नि।
हजुरको नाम पनि जाँदा जाँदै भनिदिनुहोस् हजुर।
हजुर, मेरो उर्मिला शेर्पा धरान छोरा।
उर्मिला शेर्पा, धरान सोह्र, आमाले र घुमाउन आउनुभयो।
हजुर, घुमाउनु ल्याएको अलिक निको हुनु भएर अनि बल्ल बल्ल लिएर पहिलो चाहिँ टेकाएर लानु पऱ्यो भनेर अहिले भर्खर लिएर आएको नि
हजुर हजुर तपाईँ ए आज आमासँग मैले पनि गफ गर्ने मौका प्राप्त गरेँ बोजूसँग।
पायो। भाग्य मान्ने चाहिँ कस्तो कस्तो जोगमा आउनु भएछ कि यति भए पनि अब मेरो आमालाई पनि सबैले यहाँ पुगेछ भन्ने त हेर्नु पाएँ नि। हुन्छ, म आमालाई पनि हजुर
धेरै धेरै धन्यवाद छ समय र समाजको निम्ति। विशेष हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, हजुरले दिनुभएको आशीर्वाद लाग्नेछ।
thank you. म पनि भाग्यमानी नातिको हेर्नु त बोल्नु पाएँ, कति साइड रहेछ पानी आउँदा आउँदै हिँडेको।
हस्, नमस्कार हजुरहरू।
हस् हस्।